के म आज के भन्न आएको भने नि मलाई त साह्रै टेन्सन भएर म आएको क्या। मलाई यसरी आउँ भनौँ यस्तो कुरा चाहिँ कि आफूमा बितेको कुरा चाहिँ नि, आफूमा भएको कुरा चाहिँ अरूको भन्न बरु सजिलो हुन्छ होइन, भन्दिनलाई। आफू आफ्नो पीडा चाहिँ यो टिकटकमा यसरी मेरै हो मै हो भनेर पोख्नलाई चाहिँ धेरै गाह्रो हुने क्या। एउटा भाइले कोरोना, सेकेन्ड कोरोनाको टाइममा मेरो 9.5 लाख, 9,50,000 यसरी अस्ट्रेलिया गएको भाइ होइन, म लान्छु भनेर, छिमेकी भाइ हो, लान्छु भनेर मेरो बुढालाई भनेर लाने कुरा गर्नुभयो। अनि उहाँले आफ्नो फ्यामिली मेम्बर परिवारको सदस्य अनि आफ्ना आफन्तहरू होइन, अब दिदी भिनाजु ठुलो बुवा ठुली आमा अब को को हुनुहुन्थ्यो त्यसमा मैले सुन्दामा आएको चाहिँ उहाँको परिवारभित्रै जे होस् आमापट्टिको बुवापट्टिको आफ्ना आफन्तहरूलाई नै लाने भनेर 8-9 जना 10-11 जना कति हो अब त्यो चाहिँ अब उहाँहरूलाई पनि थाहा छ, मैले चाहिँ त्यति सुनेको होइन, मेरो राम्रो चिनजान पनि थिएन छिमेकी नै भए पनि। अनि उहाँले चाहिँ लाने अब यस्तो यस्तो भनेर अब के के भन्नुभयो, म त अब जाने पनि होइन, अब मैले त्यसमा मलाई धेरै जानकारी पनि भएन, अब म त्यत्रो धेरै अङ्ग्रेजीबाट भन्छन् म केही बुझ्दिनँ पनि होइन। अनि मेरो बुढोसँगै कुरा भयो, मेरो बुढो त्यो कोरोना लागेर आउनुभएको थियो, अनि कोरोनाको आउनुभएको थियो, अनि यस्तो यस्तो गर्ने भनेर त्यो भाइले अस्ट्रेलियाबाट फोन हानेको हाने हानेको अनि कति हानो कति हानो मलाई थाहा छ होइन, उसको परिवारलाई पनि त्यो कुरा थाहा छ छैन मलाई थाहा छैन होइन, उहाँको आमा बुवाहरूले चाहिँ हामीलाई थाहा छैन भन्नुहुन्छ, तर कुरा त अब अलिअलि थाहा होला, तर विस्तृत रूपमा जतिखेर फोनमा कुरा भएको के काम हो कसो भन्दा थाहा नहुनु पनि सक्छ होइन। अनि काम अनि म र बुढो त अब सँगै हुन्थ्यौँ नि त, अनि कति फोन गर्ने अझै पैसा हालिदिनु दादा भोलि नै भइहाल्छ भोलि भनेर कति गर्ने क्या। अनि मेरो बुढोलाई पनि अब ठिकै छ नि त, अब उसले कति थोक आश्वासन देखायो होइन, अब ठिकै छ त्यो कतारका घाममा त्यता ताता घाममा गर्नुभन्दा अब त्यही नै हो हामी नेपालीलाई होइन, कहाँ राम्रो हुन्छ कहाँ सुविधा हुन्छ कहाँ फ्यामिली बस्न पाइन्छ कहाँ बुढी छोराछोरी कति साल भयो छोडेको एकै ठाउँ बस्न पाइन्छ भने किन नगर्ने। उसले त अझ मलाई पनि लाने भाउजूको पनि पैसा हालिदिनु भनेर कति आन्टीको पनि पैसा हालिदिनु भनेर कति मेसेज मैले बुढोको हेरेको। अनि मलाई त त्यो कुरा हुँदैन, मेरो नानी सानो छ, म त्यो पैसाका लोभमा छोराछोरी परिवार छोडेर चाहिँ म जान्न भनेर बुढोलाई तपाईँको मात्रै हाल्नु न त भएछ भने त भोलि पर्सि लान पनि त मिल्ला नि त, अमेरिका अस्ट्रेलिया त लान मिल्छ भन्छन् के हो भनेर हो त्यस्तै कुरा भयो। अनि त्यति गर्दा फेरि उसले ताराम तार्ने हो बल्ल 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 20 दिनको पनि छुट्टी थिएन, कोरोना लागेर आउनुभएको, 24 घन्टा उसैलाई टाइम दिएर मेरो बुढोको त्यो भ्याकेसन सकियो। त्यति गरेर बुढो जानुभयो, उहाँ क्वारेन्टाइनमा बस्नुभयो। अनि पैसा चाहियो अब भोलि खोइ के पेपर आयो भन्दै पेपर हालिदिने, उता सबै फेरि मेरो बुढो त अलिअलि पढे लेखेकै हुनुहुन्छ, जान्नु त थाहा त छ कसरी फसियो फसियो दैव जानु नि दशा लागेको रहेछ होइन। अनि त्यो कागजपत्र हेर्नुहुन्थ्यो यस्तो छ त्यस्तो छ, अङ्ग्रेजी आफू फिटको बुझ्दिनँ होला त अनि होला त बुढो जान्ने हुनुहुन्छ भन्ने मलाई लाग्यो होइन। अनि सबै लिगल पेपर हो भन्दै हाल्दै गर्ने, अनि बुढोले त्यस्तो सबै माग्नुहुन्थ्यो कि कुन कम्पनी केमा गर्ने भनेर। अब कोरोना लागेर सबै नेपाली फर्काइदियो, इन्डियनहरू धेरै फर्काइदियो, अनि गाई फारममा भनेर जस्तो लाग्छ मलाई होइन। यहाँनिर के अरे गाई देखेर सातवटा नाक थुनेर बस्ने मान्छे उहाँ अब गोबर सोर्न भनेर हेर्नु न, अब उहाँ त फारम नि त, अब यहाँ त गोबर सोर्ने गोठ्ने उहाँ पनि गोठै त होला नि। अब बुढो त्यसो भनेर ल ठिकै छ जाने भनेर पैसा, अनि यहाँबाट मैले 2.5 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ धेरै धेरै चाहिँ 3 रुपियाँको छ, अनि त्यसो गरेर 9,50,000 रुपियाँ खत्रक्कै यहाँ कहाँको मान्छेलाई फेरि उसलाई डाइरेक्टमा हुँदैन थियो अरे, काठमाडौँ कलङ्की भनेर सुदीप लामा भन्नेको नाममा पैसा हाल्न लगायो। अनि हालिदिएको पैसा हेर्नु है, 1 रुपियाँ पैसा छैन, पैसा हालिदिएको। आफ्नो कन्डिसन त आफूलाई थाहा हुन्छ नि त होइन, सबैलाई भन्दै हिँड्ने कुरो पनि त आउँदैन नि। बिहान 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 कहिलेकाहीँ यसो मासु खाएको देखेर त्यो मान्छेले जज गर्छन् यस्तो त्यस्तो भन्छन्, त्यो होइन, ती भनेको आफ्नो ठाउँका कुरा हुन्। 15 मिनटको भिडियो हेरेर यहाँ कसैले कसैलाई जज गर्नु पर्दैन, मान्छेको भित्री व्यवहार कस्तो हुन्छ, मान्छेको जिन्दगी के भइरहेको छ भन्ने कुरा, दैनिकी कसरी गुज्रिरहेको छ भनेर गुजार्ने मान्छेलाई थाहा हुन्छ क्या। अनि त्यसो गर्नुभयो। अब मेरो नजिकै आसपास हुनेहरूलाई त थाहा हुन्छ, अब यी टिकटकमा हेर्नेहरूले त उही जजै गर्ने मात्रै हुन्, कुरै काट्ने हुन्, धारे हातै सराप्ने मात्रै हुन्। अनि त्यसो गरेर लगो पैसा खत्रकै 9,50,000 रुपियाँको सेकेन्ड कोरोनाको सुरुमै लगाइदिएको। त्यति लगाइदिइसके पछाडि त हेर्नु न, फेसबुकबाट पनि ब्लक, यता टिकटक, यस्तो के के थियो नि, अब बुढोसँग च्याट गर्ने त्यो के भन्छ इमेल जिमेल के के हो नि त, त्यस्तो उस्तो सबैबाट ब्लक हान्दैछ। अब मसँग त कहिले गफै भएको छैन, मुखै देखेकी छुइनँ आफूले त होइन। अब मेरो बुढोलाई त हार्ट एट्याक आउन आँटिसक्यो, कतारमै टेन्सन भइसक्यो, काम पनि हुँदैन होइन, त्यत्रो ब्याज घर यस्तो ल्याप्चे नहानिदिन्छन् पैसा कसैले भन्नु न। भएको एउटा सम्पत्ति पनि लगाइयो। अब हेर्नु यत्रो वर्ष भइसक्यो मुख खोलेको थिइनँ नि त मैले।
भित्रभित्रै कति उ गरेँ, तर कसैले केही गर्नेवाला छैनन्। सबैको देखाउने दाँत र चपाउने दाँत एउटा हुन्छ, कसैको भर नपर्नु यो सोसल यो साइडका मान्छेहरू होइन। अनि ठिकै छ, अब नजिकै हो भनेर एक दुईचोटि घरमा पनि धाएँ। अब त्यो अब परिवारसँग त के हुन्छ र थाहा छैन भनेपछि कुरा सकेको के भन्ने मैले, म त्यो गरेँ चरचरी बाजेर पनि केही हुनेवाला छैन होइन। अनि त्यो भाइलाई कसरी हुन्छ अस्ट्रेलियामा हुने मेरा दाजुभाइ दिदीबहिनीहरू होइन, को को हुनुहुन्छ अलिकति हेल्प गरिदिनु होला मलाई। एकजनाको मात्रै होइन, 8-9 जनाको पैसा लिएको छ त्यो भाइले, मलाई थाहा छ। त्यो चाहिँ आफ्ना आफ्ना यी वरिपरि नै हुनुहुन्छ होइन। 1-1.5 करोड कति भयो होला त भनौँ त, 9,50,000ले कतिको घर बाह्रै उडो के गर्नुहुँदैछ उहाँहरू। अब उहाँहरूलाई पनि म चिन्दिनँ नि त, अनि त्यही भएर मैले बाध्य भएर यो भिडियो बनाएको मैले आज आएर। उतिखेर बनाउँदा नि त हुन्थ्यो नि त होइन। चोरेको होइन, लुटेको होइन, भ्रष्टाचार गरेको पैसा होइन, हो कि होइन भन्नु त। ल्याप्चे हानेर दुःख गरेर जोडेको सम्पत्ति बैनामा राखेर पैसा दिएको अहिलेसम्म अत्तो पत्तो छैन। हेर्नु त, छोरो पनि थाहा छैन हामीलाई, हामीसँग कराएर के गर्नुहुन्छ भन्नुहुन्छ आमा बुवाहरू, के गर्नु भन्नु न आमा बुवाहरूलाई के भन्नु त हामीले, लिने एउटा दिने एउटा हो कि भन्नु त। अनि कसरी हुन्छ यस समस्याको समाधान कसरी गर्न सकिन्छ? अब यो के हो भन्नु, यसलाई ठगी प्रकरण भन्नु कि ठगिएको भन्नु कि ठगाइएको भन्नु कि के हो होइन। उहाँ चाहिँ अहिले अस्ट्रेलियामै हुनुहुन्छ, मेरो छिमेकी हो। अब म भाइले पनि हेर्नुहुँदैछ भने हेर्नु, अहिलेसम्म मैले फोटो नाम हालेको छुइनँ, म भन्दिनँ होइन। तर मैले अब म यो यस्तै भयो भने त हद भयो भने त मर्न त सकिँदैन नि त हौ। राम 10 लाख भनेको थोरै हो त, राम हार्ट एट्याक आउँदैन हामीलाई त। राम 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 10 लाख भयो त म त मेरो बुढो त आजको भोलि कतारबाट झिकाएर यहीँ राख्थेँ म, बरु त्यही यहाँ लगानी गरेर म त बरु खान्थेँ। म त नजानु नगर्नु भनेर भने त त्यही गोट फारम त यहीँ खोलौँ न, त्यही 10को भन्दा टेर्छ नि त, टेर्दैन नि त 10 साल आएपछि। म त्यति भन्न आएको, तपाईँहरूले केही त्यस्तो थाहा पाउनु भयो भने यो के गरेर चाहिँ उठाउन सकिन्छ, के गर्नुपर्छ यसको लागि मलाई कन्ट्याक्ट गरिदिनु होला, मलाई मेसेज गरिदिनु होला, यति गरिदिनु। म जस्ता अरू पनि कतै छन् होइन, भन्न सक्नु भएको छैन होला आफ्नो भनेर सधैँभरि लुकेर हो त आफ्नै दिनु नि आफै डराएर। यस्तो विषयमा केही जानकारी छ भने हामीलाई त थाहा छैन क्या, फेरि बुढोलाई पनि मलाई पनि छ भनेपछि कृपया मलाई सहयोग गरिदिनु होला। सन्चो पनि छैन, के गर्नु।